हामी यो तेरी थाप्दै हो त्यहाँ त्यो जुरबाट, यो जुरबाट यता ट्याक्क ओह्रालो बेलुकै माछा लाखा यार। ल ऊ सेतो पल देखाएको नि, देखियो उता छेउमा नि लाखा। हेलो गाइस, दर्शक नमस्ते सम्पूर्णलाई, शुभ बिहानी पनि तपाईँलाई स्वागत छ मेरो भ्लगमा। हामी चाहिँ खोलामा आइसकेको छौँ। सारू र म सारू रेडी भइसक्नु हुनुहुन्छ, म जस्तो लागे। अब हाम्रो सुरुवात चाहिँ यहाँबाट छ, हेर्दै गर्नु होला। मैले नयाँ भ्लग पनि हालेको छु, लाइक कमेन्ट सेयर सब गर्नु होला गाइज। हाम्रो सुरुवात चाहिँ यो मिन्नाबाट छ, ठ्याक्कै योबाट माथितिरको मिन्नाबाट। हेरौँ गाइज अब के हुन्छ है, माछा कति पर्छ, कराउ चाहिँ हान्ने हो भने आज नि हान्नु त। ल है त गाइज हेर्दै गरौँ। ल गाइज हाम्रो यहाँ चाहिँ यहाँनिरबाट सुरुवात छ। सुरुवातमा के गर्छ त हाम्रो तेरीले, यहाँ चाहिँ हल्का ठुलो आएको छ कि, ठुलो भन्दा दुई औँले आएको छ। भर्खर घाम लाग्ला तलबाट यार, हल्का हल्का उता गरे घाम लाग्दैछ। त्यहाँ माथि सुजन भाइ घर त के गरे खान् त्यस्तो फुल्ला खान् क्या बारीमा, खतरा धुवा फाले। बल्ल दिन बिस्तारै खुल्दैछ है गाइस, दिन खुल्दैछ। यस्तो छ बेहोस यतातिरको है त। भेटिँदा सर। ल है त गाइस, तेरी भेटिसकेको छ हाम्रो तङ्गालोले। अब यसमा हेरौँ माछा छ कि नै, हुनसक्छ नटे नपरेर सुख पाउँछ। ओइ के हो र यार, पुरै पाटा खाटा झन् यार, छैन क्या गाइज यहाँ माछा यार, छैन गाइज यार। ल है त गाइज हामी चाहिँ दोस्रो तेरीमा छौँ है त। हाम्रो मुन्तिर चाहिँ निक्लेन गरे, यहाँ उल्तिर एउटा लाखा कि नि साह्रो तेरी तङ्गाल थियो त चेतिन्छ क्या, एउटा लाखा गाइज यार। ल देखियो हाम्रो सेकेन्ड झ्यापमा चाहिँ वाइन मितली लाग्न सफल छ, केही छैन। दोस्रो फर्स्ट झ्यापमा नलागे पनि हाम्रो दोस्रो झ्यापमा लागिसकेको छ गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ है त। अब माहौल तात्दैछ त, बिस्तारै माहौल तात्दैछ। त्यो ढुङ्गा फुकाएर तङ्गाल हाल्न, ढुङ्गा मान्नेमा अर्को पनि लान सक्छ त्यहाँ गाइज निर, त्यहाँनिर यो अट्केको हिसाबले के। सारू एउटा ढुङ्गा फुकायो नि टङ्गालले हल्का। ए राजा के अरे छोर तिमीले, एउटा ढुङ्गा बान्ने फुकाइ क्या, ढुङ्गा बान्ने फुकाइ, टाउको चुम्कियो मुला। माछा र टाउको चुम्किएर गयो क्या गाइज यार, कस्तो भयो र है। ल हेर माछा त टाउको बिना टाउको कस्तो देखिन्छ गाइज, देखाउँछु म यार। टाउको त खसेको तल यार खोलामा, साइको एक पाउ खस्यो नि यार लामो। ल हेर्नु साथी हो, त्यो बिचरा के भयो यस्तो यार, माछा त यार खुनै खुन भयो यार। ल है गाइज हामी चाहिँ थर्ड टेरीमा छौँ, कहाँ थर्ड टेरी त यार, माछा लागिरहेछ गाइज यहाँनिर चाहिँ। ल है साथी हामी चाहिँ अर्को लटमा छौँ, हेर्दै गर्नु होला के छ त अवस्था। हामी त यहाँ यस्तै यहाँ उसमा आछौँ के, माछा लागेन त यार। यहाँ चाहिँ हाम्रो दोबिल्ला गाइज, यो मान्छे जलाउने ठाउँ हो, यस्तो छ यार। ल हेर साथी हो, हामी चाहिँ अब अर्को तेरीमा छौँ, हेर्नुहोस् के हुन्छ यहाँनिर। बल्ल घाम ट्याक्क आइसक्यो यार, अब बिस्तारै माछा पनि निस्किन्छ घाममा, अनि बल्ल पर्छ है गाई चाहिँ। तेरी भेट्दैन के हो, को खतरा हेरे अन्त पुलबाट यार।
भेट्यो भेट्यो। आटी के कहाँ ढुङ्गा फुस्क्यो र सबै तेरीको त। के भयो त यस्तो यार? एउटा लागेछ गाइज यार, एउटा लागेछ तल ढुङ्गा फुस्केको भए नि। म यता आएको देखाउँछु गाइज है। साह्रो त्यहाँ होइन र? ओइ कहाँ र? त्यहाँनिर चाहिँ के छ त हाम्रो अवस्था? वाह तेरिको हालत त। यहाँ चाहिँ यो त लागेछ गाइज है, त्यो उसमा चाहिँ त्यो एउटा चाहिँ अब लागेन। ल है त साथी, हामी अर्को तेरीमा छौँ। हेर्दै गर्नु भएको छ, हेर्दै राख्नु होला। त्यहाँनिर के छ त अवस्था? वाह कस्तो पाटा यार, राति हुरी चलेर रहेछ जस्तो यार। हरियो हरियो पाट्ने आँखा त अनि यार। खै यार नो माछा यार, हरियो सुकेको पाटोहरू कस्तो आँखा यार। हेरौँ त गाइस त तेरीको हालत अब यस्तो पाटैबाट आएर बसेको क्या। हेरौँ त यहाँ यो बडे मानको ठुलो मानको आज माछा लागेन गाइस यार। लास्ट मुला कस्तो पाटा खाएर आज यार। आज पुरै पाटै पाट लेकतिरको फलफुलको मसिना दानाहरू काट्रू पाट्रू हरियो काँचो सुकेको पाटो र मै तेरीमा लाख त अनि आज पाटले खतम बनायो, हावाहुरीले खतम बनायो नि त राजा हो। ल है त गाइस, दुईवटा माछा लाग्यो, एउटा हसला एउटा कत्ले। यस्तो पनि लाख त अनि यहाँ त यस्तो यस्तो ठुलो खालको रुख भाट्ने खालको हावा चलेको त अनि दाखलै हो त यो त। अनि कस्तो खालको हावा चलेको छ नि आज अबि। ल है त गाइस, यहाँनिर चाहिँ एउटा लाग्यो है त। ल वान मितिलिक असला अच्चा छ आज, पुरै पात छ गाइस यार, माछा नो छ यार, ओन्ली पात। एउटा माछा है त गाइस, जम्मै माछै लागेन यार मामपाका, के भयो यस्तो? ल र गाइस, कालजुरबाट सुरुवात चाहिँ राम्रो हानेछ दुईवटा, एउटा ठाउँमा दुईवटा हानेको छ। डोमितिलिक भन्न किन मुला माछा लागेन गाइस यार, यस्तो छ अवस्था। माछा लागेको छ गाइस एउटा। एउटा माछा लाग्यो है त गाइस यार। अब हाम्रो धेरै अन्त्यतिर पनि आइसक्यो। यहाँ छ क्या लास्ट त एउटा यहाँ यता छ यहाँ यसरी ढुङ्गा फुकाउँदैन अल्छी लाग्यो यार। ए सब ढुङ्गा फुस्क्यो त। यहाँ के गरेर हामीले चाहिँ तेरी थुइसक्यो। अब माछा चाहिँ लागेन पो आज त खासै, जम्मा यति लाग्यो होला 15 जति लागेन माछा आज गाइज यार। हस् त अन्तिमसम्म हेरिदिनु होला, त्यसो भए धेरै धेरै धन्यवाद दिँदै अर्को भ्लगमा भेट्नेछौँ। आजलाई तपाईँको दिन शुभ रहोस्, धन्यवाद, बाई बाई।